Hi guys and girls, नमस्ते। म तपाईँहरूकै साथी रमेश बान्तावा। म अहिले धरानबाट बोलिरहेको छु र धरानमा जे जति भइरहेको बेतिथि, धरानमा भइरहेको जुन चाहिँ तपाईँको विसङ्गतिहरूको बारेमा बेला बेलामा आवाज उठाउने गरिन्छ। आज भने म तपाईँको आन्तरिक राजस्व विभागमा जुन भइरहेको एउटा जुन तपाईँको अनियमितता छ, त्यसको बारेमा अलिकति कुरा गर्न गइरहेको छु। त्यहाँ अस्ति हामी पर्सनल पान नम्बर निकाल्न गएका थियौँ। पर्सनल पान नम्बर निकाल्न जाँदाखेरि के भयो भन्नुहुन्छ भने, पहिला पर्सनल पान नम्बर निकाल्नको लागि पैसा लाग्दैन थियो, फ्रीमा बन्थ्यो। त्यो पनि लगभग तपाईँको एक घन्टा, विदिन 1 आवर, एक घन्टाभित्रमा बन्थ्यो त्यो, होइन? तर अहिले के भएको छ भन्दाखेरि हामी अस्तिको दिन मात्रै गएका थियौँ। आज भनेपछि तपाईँको 20 गते भनेपछि हामी 17 गतेतिर गएको थियौँ। 17 गतेतिर हामी त्यहाँनिर जाँदाखेरि के भयो भन्दाखेरि तपाईँको भित्रतिर सधैँ बनाउने ठाउँमा गयौँ अनि फर्मसम भरियो चाहिँ तपाईँको फर्म फिलअप गऱ्यौँ। अनि फर्म फिलअप गरेर त्यहाँ चाहिँ तपाईँको पेस गर्दाखेरि के भन्नु भन्दाखेरि हामी भित्र भ्याउँदैनौँ, हामी बिजी छौँ, होइन, हामी यहाँ बिजी छौँ, तपाईँले बाहिर बनाउनु पर्छ र चाहिँ एउटा यसको चाहिँ त्यहाँ जानुहोस् अनि त्यहाँ चाहिँ गरिदिन्छ भन्ने कुरा गर्नुभयो। अनि तपाईँले चाहिँ किन नगर्नु भएको, सधैँ त गरिदिनुहुन्थ्यो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी बिजी छौँ, हामी भ्याउँदैनौँ, के अरे त्यो भएको कारणले गर्दाखेरि बाहिरतिर मान्छे राखेको छ, त्यहाँ गरिदिन्छ, जानु होला भनेर भन्यो। त्यहाँ भनिसकेपछि हामी त्यहाँ गयौँ अनि गइसकिसकेपछि त्यहाँ हामीले बनायौँ। त्यो मैले खिचेको जुन भिडियो छ त्यो भिडियो तपाईँले हेर्नु होला है त। त्यहाँनिर
जिल्लाको
बहिनी पहिला त माथि नै फर्म भर्थ्यो होइन?
अँ, अहिले यता माथि पनि भर्छ भन्नु त, तर भिड भएर होला यतै पठाइदिन्छ हौ। आएन।
अनि यहाँ फर्म भर्दाखेरि चाहिँ कति पैसा लाग्छ पान कार्डको लागि?
व्यक्तिगत कि व्यावसायिक?
व्यक्तिगत
150।
150।
मेसेजै आएको छैन।
अनि यो चाहिँ बाहिर चाहिँ किन राखेको रहेछ खासमा?
यो अनलाइन अब अनलाइनको लागि
अनलाइन एन्ट्रीको लागि।
अनलाइन त माथि पनि फर्म भरेपछि अनलाइन नै हुन्छ नि।
उहाँहरूले नहेर्ने अरे हौ यस्तो काम।
यहाँ नै गर्नुहुन्छ।
98 043 29 136।
29 136 36। हजुर,
यो भरेपछि काम लाग्ने अरे भाइ, त्यहाँ भर्नु भएको छैन।
होइन, उता
भनेपछि यतातिर बाहिर बहिनी यतातिर बुझाउनु त तपाईँहरूको छिटो गर्नु, यता बुझाउनु। त्यो यो बाहिर चाहिँ माथिबाटै राखेको हो।
माथिबाट त होइन, यो त अब अरू कतिजनाहरूलाई त उयो थाहा हुँदैन नि त। कतिजनाको इमेल आइडीहरू हुँदैन, उनीहरूको जस कतिजनाको सेवाको लागि चाहिँ राखेको हो।
होइन, इमेल आइडी त हाम्रो छँदै नै छ।
हो, अब
उहाँहरूले भेरिफाई गर्नुहुन्न अरे क्या, भित्र भ्याउनुहुन्न अरे, अनि त्यो भएर बाहिर पठाउनुहुन्छ।
हेलो, आउँदैछु हौ। यहाँ हेर न, सबिन भाइको प्यान्टमा बहिरी छु
अनि नभ्याउँदाखेरि त माथि कर्मचारी थप्नुपर्ने हो मेरो विचारमा त।
मैले पनि भने, मैले साथीले थियो होइन, बिचराहरूको यहाँ अब काम गरेको यताति गरेको
खासमा चाहिँ फेरि पैसा चाहिँ नलाग्नु पर्ने हो नि त यसरी पान कार्ड निकाल्दाखेरि।
ए हो, ल ल, भर्खर लग्छ भन्नु न।
लाग्छ, मेहनत त्यो भनेर लिन्छ क्या। म पनि अघि गएको थिएँ भित्र, फोन गरेको त बाहिर जानु भनेर पठाएको सिधै नै।
भित्रै भन्नु न, अब हामीलाई त के भन्नुहुन्छ।
ए मेन गेट,
नेपालको कर्मचारीहरू त यस्तै हो, फोन गऱ्यो भने त्यहीँ काम गरिदिन्छ, मेरो अगाडि फोन गरिदिँदा गरिदियो एकजना महिलाले।
ल ल ल ल, म आउँछु नि। अँ, त्यही गरेको म जान्छु ल सधुँ।
अनि त्यस्तो खालको छ। हामीलाई चाहिँ बाहिर जानु बाहिर जानु भन्छ।
ऊ बोलाउँछ पुऱ्याउनु।
तपाईँको मोबाइल नम्बर आउँछ नि त, तपाईँको मोबाइल
म यहाँ भन्छु नि।
तिनपल्ट हो त अब ब्याट्री सक्यो,
म भन्नुपर्छ होला नि त।
पैसा लाग्छ होला भन्दै भन्नु त नम्बर।
ब्याट्री कम छ क्या मेरो। यहीँ आयो यो पनि यस्तो छ। अब यो पनि हाम्रो
बुझाउनु न तपाईँहरूको यतातिर।
8 5 3 2 3 2 ओटिपी कोड भनेर आएको छ।
ए त्यहाँ राख्नु न, छिटो छिटो राख्नु है, ढिलो हुन्छ त्यहाँ।
ट्याक्कै यो।
ल, मोबाइल राखिराख।